भन्नुहोस्। ओ
एक्लो यो रातमा मेरो यो खाटमा।
यसलाई सबले मन पराइदिनु होला।
त्यो सनस्क्रिनहरू धसेर हिँडेको थियो जस्तो लागेको थियो साथीहरू, बगाइदिएर प्ल्याटपुट ओइलै मुटु भ्लग गरेर साथीहरू। आजको हाम्रो आँप चाहिँ यो हो।
आजको हाम्रो
Hello everyone, good morning, होवा सेवा, नमस्ते, welcome back to my YouTube channel. तपाईँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि आइसकेको छु म सङ्गीता चामलिङ अर्को नयाँ भिडियो लिएर। आज हामी के गर्दैछौँ त भनेर भन्नुहुन्छ भने आज हामी मेला जाँदैछौँ, बजार जाँदैछौँ। मेला लाग्नेवाला छ आज चाहिँ धेरै टाढा। आज हामी सबैजना मिलेर फेरि मेला जाँदैछौँ। राम्रो राम्रो भएर हिँडिसकेको छौँ। यहाँ मेरो क्युटी पाई बहिनी आइसकेको छ होइन भन्नु? राम्री भएर हेर न। नानाको भ्लगमा स्वागत। अब हामी जान्छौँ सबैजना मिलेर, अब सबैजना भेट्छौँ।
तपाईँको फोन एउटै रहेछ।
धेरैजना छौँ, आज पनि बबाल हुनेवाला छ साथीहरू। आज पनि
तपाईँ पनि स्टार बाली म पनि।
हामी सबैजना भएर हिँडिसकेको छौँ। के अरे घरबाट यतिजना भएर चाहिँ आज सबै खतरा खतरा भएर हिँडिसक्नु भएको छ। म टक्क परेर हिँडिराख्नु भएको छ। माइजू, बहिनी, फुपू, सोल्टीमा सबैजनाले नयाँ लुगा लाएर हिँडिसक्नु भएको छ। यहाँ है राम्रो राम्रो भएर हिँडिसक्नु भएको छ।
हेलो हेलो, हामी चाहिँ राम्रो भएको छौँ। हाम्रो सोल्टीमा चाहिँ एकदम सेक्सी लेडी भएर हिँड्नुभयो। सोल्टीमा चाहिँ एकदम सेक्सी लेडी भएर हिँड्नुभयो।
अनि त्यस्तै अब हामी हिँडिसकेको छौँ। आज अहिले चाहिँ हामी यदि 5जना छौँ अनि मासतिर अरू पनि भेट्नेछौँ। अनि आज हामी मेला जाँदैछौँ। उकालोमा सास बढ्छ, बुढेसकाल लाग्यो साथीहरू। दिन चाहिँ आज पनि यस्तै छ कि साथीहरू, पुरै ढुस्से लागिरहेको छ, केही देखेको छैन, पानी चाहिँ आएको छैन। एकछिनमा पानी आउनेवाला होला त्यही पनि। हाम्रो सोल्टीमाले नयाँ लुगा लाउनु भएको तलमाथि, फुपूले त्यस्तै सबैजना हुनुहुन्छ।
होइन होइन,
राम्रो राम्रो भएर हिँडिसकेको छौँ हामी जहाँ सबैजना मिलेर। पानी आउँछ होला आज, यस्तो दिन पनि कालो उकालो हिँड्न गाह्रो हुन्छ, घाम लाग्यो साथीहरू, रमाइलो हुने हो तर एकछिनमा पानी आउँछ होला।
हाम्रो कपाल पनि यस्तो चान्स आउँदो रहेछ।
यो सबैजना हिँडिसक्नु भएको छ अगाडि अगाडि, ब्युटिफुल भएर सबैजना हिँडिसक्नु भयो। आमा फेरि यता फर्किनु त हाँसिदिनु त, के क्युट भएर हिँड्ने कि,
हाई हाई, म कति राम्रो भएको नि।
के साह्रो राम्री भएर हिँड्यो कि यिनी दुई नि।
क्यामेरा पछाडि फर्क्यो भने यो।
ए
हेलो गाइस, आज चाहिँ हामी घुम्नु हिँडिरहेको छौँ, राति हिँडेको होइन, तर आज यो हिँड्नु चाहिँ यो उकालो हिँड्नु चाहिँ गाह्रो भइरहेछ, त्यही नि रमाइलो भइरहेछ।
सास बढेर
मुटु चाहिँ फुट्दैन होला सायद।
मुटु ब्लक गरेर साथीहरू, मुटु ब्लक गरेर साथीहरू। गर्मीले साथीहरू यति बिजोग भयो, पसिना खलखल्ती आएर घाम लागेर यस्तो हालत छ।
म त टाउको ब्लक
दुईजना यहाँ हिँडिराख्नु भएको छ।
हाम्रो कपाल हेर्नु न, हाम्रो कपाल,
हाम्रो कपाल मन पराउने भनिदिनु ल।
तपाईँहरूको कपाल एकदम बब्बाल बब्बाल छ तपाईँहरूको जोडी।
तपाईँको अनुहार नदेखाउनु न, हाम्रो जोडी देखाउनु न। Hello hello, perfect.
wow Wow छ नि। यस्तै छ, गर्मीले मरिने भयो, पसिना खलखल्ती आएर यस्तो बिजोग भइरहेको छ नि। यी ओह पसिना चुहिराखेको छ। मेकअप त अलिअलि गरेर हिँडे जस्तो लागेको थियो कि त्यो सनस्क्रिनहरू धसेर हिँडेको थियो जस्तो लागेको थियो साथीहरू। बगाइदिएर प्ल्याटपुट ओइलै त्यो सनस्क्रिनहरू धसेर हिँडेको थियो जस्तो लागेको थियो साथीहरू, बगाइदिएर प्ल्याटपुट ओइलै कहाँ अनि अहिले त सब बगेर सक्यो। अलिअलि गरेर अलिअलि यसो सेतो हुँ कालो मान्छे धसेर हिँडेको काम लागेन। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी।
भिडियो बनाइदिनु है एउटा।
हामी चाहिँ भेट भएर अब हिँडिसकेको छौँ। मोटी निस्किन लागेको साथीहरू। अब यहाँ त्यो मोटी र यहाँ सिकुटी पातली आइसक्नुभयो, हामीले भेटिसकेको छौँ। भाउजू स्वागत छ तपाईँलाई मेरो भिडियोमा। तपाईँ त फर्स्ट टाइम मेरो भिडियोमा हो किन भन्नु त? मैले चाहिँ एउटा भिडियो बनाउन थालेदेखि तपाईँ आज फर्स्ट टाइम हो किन भन्नु त? यसरी नहिँडेको त हामी कति भयो कति नि? तपाईँ काठमाडौँ बसेर कति महिनापछि आउनुभयो?
3.5 महिना।
अनि लगभग 5-6 महिना हामी यसरी नहिँडेको भएको रहेछ है। अनि बल्ल बल्ल 5-6 महिना पछिको आज हाम्रो यात्रा साथीहरू भाउजूसँग चाहिँ। अरू त हामी यात्रा गरि नै रहेको हुन्छौँ। उकालो छ, के उकालो भन्नु, यत्रो फिस्टा जस्तो हुनुहुन्छ मान्छे,
हो त नि, फिसर भयो, हड्डीहरू सबै।
हड्डी हड्डी मात्रै हुनुहुन्छ बिचरा हाम्रो भाउजू। यतातिर यस्तै हामी मुढेर निस्किसकेको छौँ।
अब हामी चाहिँ फाइनली सबैजना भेट भइसक्यो। हामी चाहिँ सबैजना हिँडिसकेको छौँ साथीहरू। यस्तो त मौसम चाहिँ पुरै कालो छ, तर पनि अब हामी जानुपर्ने हुन्छ। हिँडिसकेको मुढे टाढा निस्किसक्यौँ। अब गाडीहरू भेट्यो भने जाने हो, नत्र हिँडेर पनि हामी जान्छौँ। गाडी भेट्यो भने चाहिँ गाडीमा जानेवाला हो, नत्र भने हामी हिँडेर पनि जानेवालामा छौँ। आज सबैजना ग्रुपहरू हेलो भनिदिनु है सबैजनाले।
पुरै जोडीले सुन्ने खालको भयो।
फाइनल्ली हामी पुग्यो बजार।
सोध्नु त।
म सोध्छु, म
ओफ सोध्न त त्यहाँ बजार यस्तो लागिरहेको रहेछ, अलिक मान्छेहरू कमी छ।
भाइ
आँपको एकजना पनि देखिएको पनि छैन अहिलेसम्म। बजार पुरै घुमिसक्यो तर भनेको ओ आँपै छैन। आँप खान आएको म आँप, तर अहिलेसम्म आँपको चाहिँ भेटेकै छैन। बजारको माहौल चाहिँ यस्तो छ, खै खाने ऊहरू पनि केही छैन रहेछ। आँप खानु आएको म त वास्ता भइगयो त आज। आँपको त दाना पनि छैन, के भएको यस्तो? आजको बजार चाहिँ साह्रै खल्लो जस्तो लाग्यो मलाई, मान्छे पनि कम, खानेकुरा नि केही नभएको। आँपको उता यस्तो पो गयो,
यसपालि लिची धेरै रहेछ।
लिची मात्रै खाइयो, आँप साँप छैन रहेछ साथीहरू।
आज हामीले पोहोर 5 रुपियाँको टाल्यो भने किनेर
लिची खायो फर्किने हो छ। तर आँप बिनाको यो बजार के गर्नु, आँप खानु आएको हामी स्पेसल्ली, आँप साँप छैन, ऊ मात्रै छ। मलाई चुरा किनिदिने अरे मेरो छोरीले, यहाँ चुरा पसलमा मलाई चुरा किनिदिने भन्दैछ साथीहरू। अब चुरा हेरौँ, साउन लाग्यो नि त साथीहरू, त्यही भएर चुरा साउन लाग्यो नि त, साउन।
ग्रिन कलर सबै हरियो
आएर आज मैले ल्याएको यो मेरो स्पेसल छोरीले लगाइदिएको मलाई।
उहाँ हुनुहुन्छ छोरी चाहिँ चिम्टी लगाइदिने, यता हुनुहुन्छ।
चिम्टी किनिदिएर यस्तो स्टार वाले मलाई
यस्तै यस्तै भयो साथीहरू, बजार चाहिँ एउटा लागेको छैन, केही छैन। आँप खानु आएको खास आँप पनि एकजना पनि भेटेन, देखेन पनि। यस्तो छ। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ यहाँदेखि चाहिँ। खानु पाइएन अब आज साह्रै उसले फर्किने भयो नि हामी। आज साह्रै पो भयो, यतिकै फर्किने भयौँ हामी त। आज त आँप पनि एउटा पाएन नि त, त्यही भएर आँपै पाएन। ल ठिक छ, हेलो गाइजहरू आउनुहोस्। हेलो गाइजहरू, लड्छ बिस्तारै। हाम्रो गाइजहरू बजार आउनु भएको नि।
हजुर।
आँप बजारमा के खानुभयो?
लिची खाएको भन न।
के लिची खाएको?
लिची खाएको।
त्यो किन स्टिक चाहिँ बोक्नु भएको?
यो मान्छे
मान्छे कुट्नु होइन होला, मान्छे नकुट्नु, बिस्तारै हिँड्नुपर्छ है। लिची खायो बेबीले? लिची खायो? ए
हामी राके बजार आएको भन न।
भन्नुहोस्।
राके बजार।
ओ हो, आज हामी राके बजार आएको। अब हिँड्यो हामी चाहिँ, बजार खल्लो बजार भयो।
देख्नु त
हामी चाहिँ हाम्रो ग्रुप चाहिँ यतातिर, अब हामी फर्किनु लागेको छौँ, सबैजना यतातिर छौँ।
गाडी नभेटेर।
गाडी चाहिँ त्यो भरि छ, तर हामीलाई लाने चाहिँ नभएर। सुमना तिमीलाई welcome छ, Welcome welcome, पुकुले welcome.
Thank you. म पनि एउटा सब्सक्राइबर।
ओके, बहिनीहरू त सबै सब्सक्राइबर हो नि।
छिटै भाइरल भएको देख्न पाऊँ होइन, हेर्दा हेर्दै।
हाम्रो चाहिँ यस्तो छ ग्रुपहरू, बहिनीहरू आइसकिसक्यो, हामी फर्किँदैछौँ। गाडी पाएन, गाडीको मान्छेले नपत्याएपछि हामी यसरी फर्किनु पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ मैले आज चुरा लगाएको छु साथीहरू, यो चुरा कसले लगाइदिएको भनेर त अघि देखिसक्नु भयो होला। डन मेरो छोरी डन।
मैले ल मैले
अनि हामी चाहिँ अब हिँडी फर्किँदैछौँ, गाडी पनि पाएन नि त, अघि आउँदा चाहिँ गाडी पाएर गाडीमा आएको थिएँ, मैले चाहिँ गाडी पनि पाएन। अनि हामी चाहिँ सबैजना ग्रुपै छौँ, हिँडेर फर्किँदैछौँ। यहाँ पछाडि अरू पनि हुनुहुन्छ। भाउजू के छ, आँप खानु पाउनुभयो अरे? तर उमा काठमाडौँमा होइन, आज होइन। यस्तै छ।
लिची खाइयो,
लिची त भक्कु खाइयो नि फेरि, लिची खाने पनि सोख थियो, तर आज पुरा भयो नि त माइजू।
पेटै अमिलो भयो लिचीले। सोख पुरा भयो।
आँप पनि खाइएन होइन माइजू, हिँड्न बचिरहेको छ होइन।
अनि हौ होला भक्कु।
गलत, के भयो सोल्टीमा चाहिँ पुरा उमा हुनुहुन्छ स्ट्रेसमा।
सही सही बोल, सही सही बोल।
खान नपाएर
आँखामा यस्तो छ बाटो चाहिँ, यता चाहिँ बब्बाल छ बाटो चाहिँ छ हाम्रो चाहिँ बाटो पनि पानी आएको छैन नि त, अनि हामी त्यही भएर हिँडिरहेको छौँ सबैजना हिँडिराख्नु भएको छ। यस्तै छ साथीहरू, फर्किँदैछौँ। आज हिँडेरै घर पुग्ने पर्ने छ, गाडी नै पाएन।
चाहिँ हामी गीत गाइराख्नु गएको छौँ होइन।
हजुर।
मे एक्लो यो रातमा मेरो यो खाटमा नचल घरि घरि
हाम्रो गीतलाई सबले मन पराइदिनु होला। यो साथमा
वाउ
नजिस्काउ घरि घरि चिहान कि परी।
वाउ वाउ, आमा हो यतिको हुनु पर्यो।
चुप लाग्नु त, म अर्को गीत गाउँछु ल। के छ तिम्रो कालो के छ तिम्रो छोटो छोटो लुगामा,
पाइदिए बोलिदिन्छ बहिनीहरूले सोल्टीमा, सोल्टीमा फुपूले जे पनि
बहिनीहरू हेर्नु न फेरि
जुनेली रातमा तिमी छौ साथमा,
साथमा
जे पनि बोलिदिने
अरूको बात छैन हात छ हातमा,
हाम्रो बाटोमा
तिमी छ बातमा।
हो।
ऱ्याप नै मैले गाउन सकिनँ, मलाई माफ गरिदिनु होला।
उहाँहरूको गीत सुनेर सरी तपाईँको भइ ए म तपाईँको गीतमा फर्किन सकिनँ।
Thank you.
यस्तो गीत गाएर पनि कसै पट्टिनु सकिनँ, मलाई माफ गरिदिनु होला।
फर्किँदैछौँ। ओह दिन चाहिँ पुरै यस्तो, तर गर्मी चाहिँ भइरहेको छ, कालो पानी चाहिँ आएको छ होला जे होस् पानी चाहिँ, तर अहिले चाहिँ पानी आएको छैन। हामी फर्किँदैछौँ, पसिना आएर गर्मी भइरहेछ साथीहरू, घामै नलागे पनि। त माइजू हिँड्नु मजा आइरहेछ, मजा भइरहेको छ साथीहरू। यस्तै छ, फर्किँदैछौँ हामी घरलाई। हाम्रो बाटो कहिले यस्तो हुन्छ होला है त? हाम्रोतिर त यस्तो छैन बाटो।
यस्तो चाहिँ नबजा है।
रमाइलो भइरहेको छ साथीहरू हामीलाई। गीत यस्तो चाहिँ नबजाउनु, कस्तो गीत छोरो गीत बजाएको, अलिक मन छुनेहरू गीत बजाउनु न।
तिम्रो बेस्ट गीत होइन त?
हेलो हेलो गाइस, आज चाहिँ हामी लास्ट रमाइलो गर्दै राख्नु।
लास्टै रमाइलो भइरहेको छ हो, नाचिदिनु न त। बहिनीहरू रमाइलो गरिराख्नु भएको छ, सबैजना रमाइलो भइराखेको छ।
बाहों में हाथ छोड़िए बस आज रात के लिए।
मलाई त आउँदैन साथीहरू। आँप चाहिँ यहाँ यस्तो हुन्छ,
आँप त खानै पर्छ तर नपाएर के गर्नु है गाइजहरू भन्न।
लिची चाहिँ खायौँ, लिची चाहिँ
लिची चाहिँ टन्नै खाइयो।
ल ल हुन्छ। अब इन्ट्रो गर्नु भयो पर्खिँदा आजको हाम्रो आँप चाहिँ यो हो।
आजको हाम्रो आँप चाहिँ ल है यस्तो छ।
आँप खानु गएको मान्छे नि आँप साँप नभएपछि यो खानु पाएन, बाटोमा पसेर
यो के अरे राँके रम्बा चाउचाउ छ है।
राखेको हो। ए टुप्पी आँप।
अब बिरामी मान्छे गएको आँप खानु लास्टमा रम्बामा पो परियो साथीभाइहरू, विचार गरौँ है।
त्यही त अनि कस्तो हो।
अब अर्को सालतिर चाहिँ फेरि
अब आँप बोकेर जानुपर्छ।
आँप बोकेर दिक्तेलबाट।
फर्किसकेको छौँ साथीहरू, दिन यस्तो छ, कालो न कालो रात परिसक्यो, फर्किँदैछौँ। अब मेरो भिडियो चाहिँ यहाँ इन्ड गर्नुपर्ने हुन्छ। आज खासै राम्रो भएन, दिन पनि त्यस्तै भयो नि त, त्यही भएर राम्रो पनि भएन, राम्रो पनि बनाउनु पाइएन। आजको दिनहरू यस्तै भयो। अब हामी चाहिँ फर्किसकेको छौँ, सबैजना रात परिसकेको छ, अब हामी फर्किसकेको छौँ। अब चाहिँ मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। नेक्स्ट भिडियोमा हामी सबै भेट्नेछौँ। र आजको दिन यस्तै यस्तै भयो, खासै रमाइलो भएन, के सोचेको के भयो त्यस्तै त्यस्तै भयो के, त्यही भएर रमाइलो चाहिँ भएन साथीहरू। त्यही भएर अनि thank you so much मेरो प्यारी छोरी, यो मलाई आज लगाइदियो, म लाउँदिनँ पनि थिएँ, कहिले लगाएकै थिइनँ कि यस्तोहरू चाहिँ, तर मैले चाहिँ अनि आजको हाम्रो भिडियो चाहिँ यस्तै यस्तै भयो। आज कस्तो भयो गाइस?
एकदम रमाइलो छ।
रमाइलो रमाइलो।
आँप चाहिँ यस्तो रमाइलो चाहिँ रमाइलो भयो, तर आँप चाहिँ खानु पाएन नि त आज। उमा बजारमा आँप चाहिँ थिएन। अनि आज खास हामी विशेष आँप चाहिँ खानको लागि चाहिँ गएको थियौँ बजार, तर भने आँप चाहिँ एउटा पनि दाना पनि देख्यौँ कि, आँप चाहिँ छैन रहेछ आज बजारमा, त्यही भएर आँप चाहिँ खानु पाएन। तर अरू चाहिँ एकदमै रमाइलो भएको छ, एकदमै रमाइलो भयो। जे होस् सबैसँग हिँड्न पाउँदाखेरि रमाइलो हुन्छ नि त, त्यही भएर हामी चाहिँ एकदमै रमाइलो चाहिँ भयो। त्यही हो कि आँप खान आएको थियौँ, तर आँप चाहिँ खान पाएन आज बजारमा, सबैभन्दा लिची धेरै खाइयो। यस्तै यस्तै भयो। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि हाम्रो आजको भिडियोहरू चाहिँ यस्तै यस्तै भयो, खासै सोचेको त्यो ठिक उल्टो भइदियो क्या, त्यही भएर आज चाहिँ यस्तै भयो। अर्को भिडियोमा हामी भेट्नेछौँ फेरि। सबै पुरै रात परिसकेको छ नि त, मैले भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ भन्दै म चाहिँ आज मेरो भिडियो इन्ड गर्छु साथीहरू।